मुलुकका दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 6 महिना बढी भइसक्यो। यसबीचमा विपक्षमा रहेका राजनीतिक दलका नेताहरूले वर्तमान सरकारको आलोचना गर्ने क्रम रोकिएको छैन। अहिलेको सरकार भ्रष्ट जोगाउने उद्देश्यसहित गठन भएको आरोप सुरुदेखि नै लगाइरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शनिबार भने संविधान मास्न खोजेको आरोप लगाएका छन्। झापा पुगेर अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले शक्तिमा पुगेपछि संविधान विघटन गर्ने गतिविधिमा केन्द्रित हुने गरेको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्री ओलीलाई समानुपातिक र समावेशिता मन नपरेको दाबी समेत गरे। उनले आफूले सुशासन र सामाजिक न्यायका निम्ति चालेको अभियान मन नपरेकै कारणले सरकारबाट हटाएको आरोप समेत लगाएका छन्। उनले कांग्रेस र एमाले रातारात असंवैधानिक ढङ्गले मिलेको भन्दै अब कसैसँग गठबन्धन नगरी आफ्नो वर्गमा फर्किने संकल्प गरेको दाबी समेत गरेका छन्।
अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म संघीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन। तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ।
यता विपक्षमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले समेत सरकारमाथि कडा प्रहार गरेका छन्। उनले देश बन्दैछ भनेर हल्ला चलाउन सत्ताधारीहरूको पल्टन लागेको टिप्पणी समेत गरेका छन्। महासचिव भुसालले यही गतिमा मुलुक रहे देश अझै अँध्यारो यात्रा जारी रहने समेत बताएका छन्। महासचिव भुसालले अहिलेको सरकार बनेपछि रोजगारी सिर्जना र कुनै उद्योग पनि नबढेको बताएका छन्। एउटा अध्यादेशले कांग्रेस र एमालेको पसिना निकालेको भन्दै महासचिव भुसालले संविधान संशोधनका लागि छोएर पार लगाउन नसक्ने दाबी समेत गरेका छन्।
तिनी गिरिबन्धुमा छन्, तिनी ललिता निवासमा छन्, तिनी मान्छे बेच्ने यो भुटानी शरणार्थीमा छन्, तिनी ओम्नीमा छन्, तिनी कहाँ छन्, तर ती सबै सुनमा छन्, केमा छन्? सहकारीका ठगहरू छन्। एकले अर्कालाई सबले ठग भनेका छन्। बाहिरबाट हेर्दाखेरि वास्तवमा ती एउटा ठगले अर्को ठगलाई ठग भनिराखेका देखिन्छ। यो अवस्थामा यो नेकपा एकीकृत समाजवादी अब सडकमा जानुपर्नेछ। सुरुमा हामीलाई यो थाहा छ, हामीलाई यसमा प्रष्ट हौँ कमरेडहरू, सुरुमा हामीलाई मान्छेहरूले उडाउनेछ, खिल्ली गर्नेछन्, यो नाटक गर्दैछन् भनेर हामीलाई लेख्नेछन्, बताउनेछन्।
त्यसो त सरकार गठन भएदेखि नै विपक्षमा रहेका राजनीतिक दलहरूले कांग्रेस एमाले नेतृत्वको सरकारमाथि अनेक आरोप लगाइरहेका छन्। दुई ठूला दलबीच सत्ता सहकार्य हुनु अलोकतान्त्रिक कदम भएको विपक्षमा रहेका दलहरूको आरोप छ। यता सरकारमा रहेका राजनीतिक दलका नेताहरूले भने मुलुकको स्थिरताका लागि दुई ठूला दल मिल्नु परेको स्पष्टीकरण दिइरहेका छन्। उनीहरूले अहिलेको सत्ता गठबन्धन आगामी चुनावसम्मै कायम रहने र आगामी चुनावमा कुनै पनि राजनीतिक दलसँग चुनाव पूर्व गठबन्धन नगर्ने समेत बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।